दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेकपा एमालेका दशौं महाधिवेशनको 95% तयारी सकिसकेको छ। महाधिवेशनको तयारीबारे एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले बिहिबार उद्घाटन स्थल नारायण नदी किनारमा पत्रकार सम्मेलन गरी आज रातिसम्म सबै काम पूरा हुने जानकारी दिएका छन्। महाधिवेशनका लागि एमाले अध्यक्ष केपी ओली सहित शीर्ष नेताहरू चितवन आइपुगेका छन्। महाधिवेशनको बन्द सत्र हुने सौराहाको होटल सेभेन स्टारको आँटमा प्रतिनिधि र स्वयंसेवक अट्ने हल लगभग निर्माण भइसकेको उनले बताएका छन्। जिल्लाको चोक चोकमा झण्डा राखिएको छ। जिल्लाभित्र 50 भन्दा बढी स्वागतद्वार निर्माण गरिएको उनको भनाइ छ। महाधिवेशन सम्पन्न गर्ने 7.5 करोड बढी खर्च लाग्ने अनुमान गरिएको छ। जिल्ला प्रवेश गर्ने नाकाहरूमा पनि प्रवेशद्वार निर्माण गरिसकेको छ। उद्घाटन सत्रमा पार्टी कार्यकर्ता, शुभेच्छक र आम जनता समुदायहरू समेत पनि 5 लाख जना सहभागी हुने एमाले अपेक्षा गरेको छ। यसैगरी सहभागीहरूलाई नारायण नदी किनारमा नारायण गण्डकी र गौडाको दुईतर्फ राखिने उनले बताएका छन्। उद्घाटन स्थलको जिल्ला 7 स्थानबाट जुलुस निस्किने उनको भनाइ छ। बन्द सत्रमा भूगोल, जनसङ्गठन विभाग, सम्पर्क कमिटी र प्रवास कमिटीका गरी 2175% र 103 जना पर्यवेक्षक सहभागी हुनेछन्। प्रतिनिधिहरूमध्ये 627 जना महिला प्रतिनिधि हुनेछन्। दलित उपस्थित क्षेत्रबाट 209 जना प्रतिनिधि आउनेछन्। महाधिवेशनको उद्घाटन सत्रमा व्यवस्थापनका लागि 5000 स्वयंसेवक खटाइने उनले बताएका छन्। प्रतिनिधि, अतिथि र स्वयंसेवकहरूलाई खानपान र बन्दोबस्तको व्यवस्था गरिएको छ। भोलि महाधिवेशन उद्घाटन सत्रको उद्घाटन एमाले अध्यक्ष केपी ओलीले गर्नेछन्। त्यसका लागि ओली बिहिबार नै चितवन आइपुगेका छन्। उद्घाटन कार्यक्रममा सम्बोधन गर्ने प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि आउने भएका छन्। यसैगरी बन्द सत्रलाई पार्टी अध्यक्ष ओली र विदेशी पाहुनाले सम्बोधन गर्ने कार्यक्रम छ। त्यसै लगायत चितवनमा आयोजन निर्वाचनको प्रक्रिया अघि बढाउनेछन्। साँझ 6 बजेसम्म उम्मेदवारी दर्ता फिर्ता लिने दावी विरोध लगायतका सबै प्रक्रिया पूरा गरेर उम्मेद्वारहरूको अन्तिम सूची सार्वजनिक गर्ने पनि आयोगले दिएको छ। उनले भने महाधिवेशनमा भारत, बङ्गलादेश, श्रीलङ्का, कम्बोडिया लगायतका विभिन्न देशका राजनीतिक दलका नेताहरू सहभागी हुने उनले बताएका छन्। चिनिया कम्युनिस्ट पार्टीले महाधिवेशनका लागि भिडियो सन्देश पठाएको उनले जानकारी दिएका छन्। उद्घाटनपछि सबै प्रतिनिधिहरू सौराहा जाने उनले बताएका छन्। भोलि बेलुका प्रतिनिधिहरूको परिचय पत्र वितरण हुनेछ। 11 मङ्सिर बिहान 8 बजेदेखि बन्द सत्र सुरु हुनेछ। बन्द सत्र सञ्चालनका लागि 11 सदस्यीय अध्यक्ष मण्डलमा बनाइएको छ। 12 मङ्सिर बिहान 8 बजेबाट मतदान सुरु हुने भएको छ। यसैगरी 100वटा इलेक्ट्रोनिक भोटिङ मेसिन मध्ये 10वटा स्टक राखेर 90वटा भोटिङको काम हुने उनले बताएका छन्। त्यस दिन साँझसम्म मन परिणाम सार्वजनिक गर्ने कार्यतालिका छ। जबको मार्गदर्शकबाट समाजवादसम्म पुग्ने एमालेको अबको नीति रहेको उनले बताएका छन्। महाधिवेशन लगत्तै एमाले चुनावको तयारीमा जाँदैछ। स्थानीय चुनाव, सङ्घ र प्रदेशको चुनावमा एमाले बहुमत हासिल गर्न गरी एउटा सङ्कल्प गरेर फर्किनेछ उनले भनेका छन्। महाधिवेशन एकता र सहभागी महाधिवेशन हुनेछ। पार्टीका आन्तरविरोधीहरूलाई मन्त्री पूर्व तयारीका लागि समाधान गर्दै एमालेलाई त्यो देशको एकमात्र कम्युनिस्ट पार्टीको रूपमा स्थापित गर्ने काम हुन्छ उनले बताएका छन्। दर्शकबिन, यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पछिको नेतृत्व स्थापित हुन ओली पक्षकै नेताहरू बीच गुटबन्दी सुरु भएको छ। अध्यक्ष पछिको शक्तिशाली पद महासचिवका लागि विष्णु पौडेल र शङ्कर पोखरेललाई मुख्य दावेदारका रूपमा हेरिएको छ। दुवै ओलीको विश्वासपात्र निकट नेता हुन्। यस्तै स्थायी कमिटी सदस्य सुभाष नेवाङले वरिष्ठ अध्यक्ष दावी गरेसँगै यो पदमा पनि ओली पक्षभित्र प्रतिस्पर्धा हुने स्थिति बनेको छ। यसअघि असोजमा भएको प्रथम विधान महाधिवेशनले वरिष्ठ उपाध्यक्षको प्रभाव राखेसँगै यो पद वर्तमान महासचिव ईश्वर पोखरेलका लागि सिर्जना गरिएको धेरैको अनुमान थियो। यसैगरी पोखरेलले स्वयं पनि वरिष्ठ उपाध्यक्षमा कसैले प्रतिस्पर्धा नगर्ने ढुक्क थिए। सुभाष नेवाङले मुख खोलेपछि भने पोखरेलले आत्तिएको स्रोतको दाबी छ। सुभाष नेवाङ यत्तिकै मुख खोल्ने नेता होइनन्। उहाँले बार्गेनिङका लागि यस्तो भनेको होइन। नेवाङ निकट एक नेताले भने पार्टी अध्यक्षसँग छलफल नगरी उहाँले पक्कै दाबी गर्नु भएन। उहाँले आवश्यकता परे निर्वाचन लड्नेकै लागि भन्नुभएको हो।
यस्तै शङ्कर पोखरेललाई वरिष्ठ उपाध्यक्षका अर्को दावेदार ईश्वर पोखरेल र नेताहरू विष्णु रिमाल, राजन भट्टराई, भानुभक्त ढकाल, कर्ण थापा, खगराज अधिकारी लगायतका साथ रहनेछ। ईश्वर पोखरेल र सुभाष नेमाङका हकमा पनि यही लागू हुनेछ। तर पौडेललाई साथ दिन्छु भनेका केही नेताले आफूहरूको समर्थक वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई रहने बताएका छन्। चुनाव हुने स्थिति शङ्कर र ईश्वर पोखरेलहरूसँग नजिक भनिएका कतिपय नेताहरूले टिम परिवर्तन गर्ने पौडेल निकट नेताहरूको दावी छ। ती नेताहरूका अनुसार झन्डै 2200 प्रतिनिधि पौडेल नेवाङको पक्षमा 1300 भन्दा धेरै छन्। यसको पक्षमा केही छन् भनेर हिसाब किताब हुन अझै 2 दिन कुर्नुपर्छ। यति बेलासम्म ओलीले हस्तक्षेप गरेर सबै चुनाव अनुमान गलत साबित गरिदिन सक्छ। दर्शकबिन, यसैगरी प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका 10औं राष्ट्रिय महाधिवेशन भोलि चितवनको नारायण किरणमा सुरु हुँदैछ। पार्टीको लामो समय नेतृत्व गरेका दुईजना नेता भने यस पार्टीको महाधिवेशनमा देखिने छैनन्। एमालेका अध्यक्ष समेत रहिरहेका तर यसपटक महाधिवेशनमा नदेखिने ती दुई नेता हुन् झलनाथ खनाल र माधव कुमार नेपाल। दुवैजना नेता अहिले एमाले विभाजन भएर गठन भएको नेकपा एकीकृत समाजवादीमा छन्। एमाले महाधिवेशनको पूर्वसँग एकीकृत समाजवादीका सम्मानित नेता खनालसँग थाकर्मी दिनेश न्यौपानेले छनौट प्रक्रिया लिइसकेका छन्। दर्शकबिन, यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जटिल भनिएका कुराहरू बुझिने भाषामा जनतालाई बुझाउनु पर्ने बताएका छन्। नेकपा एमालेका 10औं महाधिवेशनको दौरान बिहिबार चितवन पुगेका अध्यक्ष ओलीले नेपाली बुद्धिजीवी परिषदको चितवनमा गरेको वर्तमान परिवेशमा नेकपा एमालेको महाधिवेशन सम्मानजनक निर्माण प्राज्ञिक बहस तथा निर्देशित कार्यक्रमहरूमा बोल्दै उनले समाज विज्ञानका जटिल कुराहरू आम जनताले बुझ्ने सरल भाषामा बुझाउनु पर्ने बताएका छन्। अध्यक्ष ओलीले केही बुद्धिजीवीहरूले समाज बिगार्ने काम गरिरहेको बताउँदै केही औषधिका नाममा जस्ता बाहेक सबै कुरा बुझिने गरी समाजमा जानुपर्ने बताएका छन्। नेकपा एमालेको 10औं महाधिवेशन शुक्रबार चितवनमा उद्घाटन हुँदैछ। दर्शकबिन, यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेकै अवस्थामा आफ्नो पार्टीले कुनै पार्टीसँग एकता नगर्ने स्पष्ट पारेका छन्। समाजवादी प्रेस संगठन कर्णाली प्रदेशले सुर्खेतमा आयोजना गरेको पत्रकार सम्मेलनमा अहिले अवस्थामा कुनै पार्टीसँग एकता नहुने बताएका हुन्। अहिले कुनै पार्टीसँग एकता नहुने तर पार्टी निर्माणको अभियानमा लागेकाले देशभर उत्साहजनक उपस्थित रहेको अध्यक्ष नेपालले बताएका छन्। अध्यक्ष नेपालले एक एमाले झण्डा अब बाँदरको हातमा पुग्ने बताएका छन्। यसैगरी एमालेको महाधिवेशनमा गैडाले एमालेको झण्डा उचाल्न लागेको विषयमा टिप्पणी गर्दै अध्यक्ष नेपालले भने एमालेको झण्डा अहिले जनावरले उचालेको छ, केही समयपछि बाँदरको हातमा पुग्नेछ। नेकपा एमालेको चितवनमा भोलिदेखि सुरु हुने 10औं महाधिवेशनमा आफ्नो पार्टीलाई निमन्त्रण नगरेकोमा कुनै अफसोस नरहेको बताएका छन्। नजाने गाउँको बाटो नसोध्नु उनले भने एमाले एउटा प्राइभेट कम्पनी हो, त्यसैसँग कुनै पनि हालतमा एकता हुन अदालतमा रहेको विवादका विषयमा 5 दलको बैठकले प्रधानमन्त्री शेरबहादुर देउवालाई समस्या सुल्झाउन सुझाव दिएको अध्यक्ष नेपालले बताएका छन्।